I share a very short encouragement,
तपाईँहरूको बिचमा केही कुरा बाँड्नुभन्दा अगाडि म तपाईँहरूलाई छोटो एउटा उत्साह दिन चाहन्छु।
I want to read the Bible verse to you.
तपाईँहरूको बिचमा एउटा बाइबलको पदबाट पढ्न चाहन्छु।
It's from Acts chapter 26.
अनि यो चाहिँ प्रेरितको 26 अध्यायबाट छ।
And this is from the life of the Apostle Paul.
अनि यो चाहिँ प्रेरित पावलको जीवनबाट यहाँ पाउँछ।
And this is what he says to the king,
अनि यो चाहिँ यहाँ चाहिँ जुन कुरा यहाँ राजालाई उनले भनेको छ,
sharing from his personal testimony.
आफ्नो व्यक्तिगत गवाईबाट यहाँ बाँड्दै हुनुहुन्छ।
Verse 16 onwards,
16देखि,
he testifies that Jesus came to him personally.
अनि यहाँ उहाँले यो कुराको गवाई दिनुभएको छ, येशू ख्रीष्ट चाहिँ उहाँसँग व्यक्तिगत रूपमा देखा पर्नु भएको छ भन्ने कुरा।
Jesus met him on the road to Damascus.
अनि येशू चाहिँ उहाँका दमस्कसको रोडमा, बाटोमा देखा पर्नुभयो।
He was not looking for God, but he was walking the path of sin and death.
अनि उसले चाहिँ अब परमेश्वरको खोजी गरेको थिएन, तर उसले एउटा पाप र
मलाई एक तरिकाको रुकावट पनि आएको थियो यहाँ आउनको लागि। अनि मलाई जाउँ नजाउँ, जाउँ नजाउँ एकदम दोधारमा थियो। मलाई एउटा मनले नजाउँ नजाउँ भन्दै थियो, एउटा मनले चाहिँ जाउँ भन्दै थियो। अनि म दोधारमा परेँ, तर आखिरमा म यहाँ आएँ। तर यहाँ आइसकेपछि चाहिँ मलाई प्रभुले यहाँ सिक्दै गर्दा, यहाँनिर प्रभुको वचनहरू सुन्दै गर्दा, यहाँनिर टाढा टाढाबाट आएको वक्ताहरूले हामीलाई जुन शिक्षाहरू सिकाउँदै गर्दा मेरो जीवनमा, मेरो हृदयमा चाहिँ एउटा चङ्गाइको कुराहरू, अनि जब मेरो पहिला यो स्कुलमा आउनुभन्दा अगाडि चाहिँ मेरो हृदयमा भएको जुन यहाँ आइसके के भन्छ पछि मेरो जुन चेन्जिङहरू, म यहाँ आएर म एउटा हम्बलनेस अनि म प्रभु येशूको नजिकतामा पुगेको एउटा महसुस, प्रभुको सुवाई मैले स्कुलबाट महसुस गरेको छु।
धन्यवाद छ यस वर्ड एन्ड लाइफ बाइबल स्कुललाई, साथै यस स्कुलका प्रिन्सिपल रोहित ढकालज्यू र सिनियर पास्टर विनय भण्डारीज्यूलाई। मैले यहाँ आएर के सिकेँ भन्दाखेरि चाहिँ इनर हिलिङको बारेमा सिकेँ। इनर हिलिङ, डिभाइन हिलिङ, परमेश्वरको उपस्थिति, विभिन्न विषयमा मैले धेरै कुरा सिक्न पाएँ।
मैले रोहित ढकाल सर तथा विभिन्न अन्य शिक्षकहरूबाट धेरै कुराहरू सिक्न पाएको छु।
सेसनहरूलाई मैले एटेन्ड गर्दै गर्दा डिभाइन हिलिङको बारेमा भन्नुपर्दाखेरि है हाम्रो आत्मिक चङ्गाइहरूमा हामीले बुझ्न पाएका छौँ र हामीले आराधना प्रभुलाई कसरी चढाउने, हाम्रो जीवनबाट हामीले प्रशंसा आराधना हामीले प्रभुलाई कसरी चढाउने विषयमा मैले सिकेको छु।
मेरो नाम चाहिँ अञ्जली जिम्बा तामाङ हो। म चाहिँ बेथानी चर्चबाट आएको। म चाहिँ हिँड्न नसक्ने थिएँ, म कमजोर थिएँ अनि म एकदमै रोग, मेरो शरीरमा एकदमै रोगहरू थियो। तर म जब यहाँ आएँ, मैले परमेश्वरलाई भेट्ने अनि चिन्ने मौका पाएँ। म परमेश्वरसँग अझै नजिक हुन थालेँ। मैले परमेश्वरको आवाजहरू सुन्न थालेँ अनि परमेश्वरको बोलावटलाई थाहा गर्दै गर्दा मेरो जीवनमा, मेरो शरीरमा भएको सबै रोगहरू निको भयो। अनि म चाहिँ अहिले हिँड्न सक्छु, उफ्रिन सक्छु, परमेश्वरको महिमा गर्न सक्छु।
म पास्टर विनय भण्डारी र पास्टर रोहित सरलाई धेरै धेरै धन्यवाद दिँदछु। उहाँहरूले मलाई यस्तो राम्रो मौका दिनुभएको छ अनि म यहाँ आएर एकदमै आशिषमय महसुस गरिरहेको छु।
मैले आजसम्म मेरो जीवनको बारे चाहिँ कसैलाई पनि भनेको छैन, प्रभुलाई मात्र भनेको छु। किनकि म मानिसहरूबाट चाहिँ यति धेरै टुटेको छु कि मेरो कुराहरू चाहिँ कसैले पनि बुझ्दैनन् प्रभुले बाहेक। अनि म यहाँ आउनुभन्दा अगाडि चाहिँ एकदम धेरै डिप्रेस, एकदम धेरै थाकेको, बोझले दबिएको थिएँ। जब म यहाँ आएँ अनि मैले स्पेसली चाहिँ जोजी पास्टरको बारेमा मलाई छुएको छ। जब उहाँले भन्दै जानुहुन्थ्यो, प्रचार गर्दै जाँदा चाहिँ मेरो मनमा चाहिँ पवित्र आत्मा बोल्नुहुन्थ्यो। तब मैले महसुस गरेँ कि मैले केही गर्न सक्छु, मेरो बुवाको निम्ति चाहिँ मैले केही गर्न सक्छु। मेरो बुवा चाहिँ एकदम धेरै कुलतमा फसेको हुनुहुन्छ, मेरो मम्मीलाई नराम्रो भन्ने, मलाई नराम्रो भन्ने। अनि मेरो बुवाको निम्ति चाहिँ मैले प्रार्थना गरेर मैले मेरो बुवालाई चाहिँ परिवर्तन गर्न सक्छु, मैले ख्रीष्टमा ल्याउन सक्छु भन्ने मेरो म भित्र चाहिँ प्रभु बोल्नुभयो।
मलाई चाहिँ यो के रियलाइज भयो भन्दाखेरि चाहिँ मैले हिजोको दिनमा जब मण्डलीहरू जान्थेँ, म चाहिँ वचन सुन्नुपर्ने कुरामै खर्कारमा परेर चाहिँ मैले गरेको छु जस्तो मलाई लाग्थ्यो। मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि मैले चाहिँ मानिसले अरू मान्छेले त्यो गरिरहेको छ, मैले चाहिँ गरिरहेको छैन भन्ने टाइपले मैले अरू मान्छेहरूले आफूलाई चाहिँ जज गरिरहेको हुन्छ जस्तो लाग्थ्यो, तर रियालिटी चाहिँ त्यो होइन रहेछ।
ख्रीष्ट नाममा सबैलाई जय मसीह। मेरो नाम चाहिँ नोहल गुरुङ हो र म मिरिक दार्जिलिङबाट हो। विगतको दिनमा मैले धेरै कुलतमा फँसिएको थिएँ र कुलतमा फँसेको कारणले म परमेश्वरदेखिको अथवा परिवारदेखिको सम्बन्धहरूबाट धेरै टाढिएको थिएँ। पास्टर रोहित ढकाललाई धन्यवाद दिन चाहन्छु र सिनियर पास्टर विनय भण्डारीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र यो बाइबल स्कुलद्वारा म धेरै कुरा आफ्नो जीवनमा लिन सकेँ, परमेश्वरको वचनमा धेरै अघि बढ्न सकेँ र अहिले पनि अब यो दिनहरूमा हरेक कुरोमा जीवनमा आफ्नो चङ्गाइहरू पनि महसुस गरिरहेको छु, पवित्र आत्माको भरपुरी अनि सबै कुरोमा अघि बढ्न सकिरहेको छु।
बनिनुहोस्। आमेन। एक दुईवटा कुरा भन्छु अनि म अन्त गर्छु। एक दुईवटा कुरा भन्छु अनि अन्त गर्छु। एक नम्बरमा आफ्नो स्थानीय मण्डलीलाई प्रेम गर्नुहोस् अनि आफ्नो लोकल मण्डलीलाई प्रेम गर्नुहोस्। आमेन भन्नुहोस् न। तपाईँको बाउले गल्ती गरे भने तपाईँ गाउँ गाउँ गएर मेरो सुर्दोले, मेरो बाबुले, मेरो आपाले, मेरो घरमा भएको बाउले यस्तो गरे भन्नुहुन्छ? तपाईँ कहिले भन्नुहुन्छ? गाउँ गाउँ गएर फेसबुकमा पोस्ट लगाएर विरोध गर्न लाग्नुहुन्छ? तपाईँको पास्टर पनि तपाईँको आत्मिकी बाउ हो, कहिले पनि विरोध नगर्नु। आमेन। आफ्नो लोकल मण्डलीलाई प्रेम गर्नु। लोकल मण्डलीको लागि हारुन र हुर हुनु, जहिले पनि आफ्नो पास्टरको हात थाम्ने व्यक्ति हुनु। आमेन, आमेन। कोही कोही बेला पास्टर पनि गल्छ, गल्दैन? हामी जतिको कोही पनि गल्दैन। तपाईँहरूको मद्दत चाहिएको छ बेला। तपाईँहरूको मण्डलीको पास्टरलाई तपाईँ चाहिएको छ। छेउकोलाई भन्नु त तपाईँ चाहिएको छ भन्नुहोस् त।
तपाईँ चाहिएको छ।
हिजो पनि पास्टर साहबले भन्नुभयो, तपाईँको मण्डलीमा परमेश्वरले जे काम गर्दै हुनुहुन्छ यसलाई कहिले पनि हलुका नलिनुहोस्। ओ म त गाउँ दूर दराजको ओ के अरे दराजमा हाम्रो मण्डली छ, इन्टरनेट पुगे।
पास्टरबाहरूको पनि कतैबाट हात तपाईँले मिलाउन सक्नुहुनेछ। र म स्टुडेन्टहरूलाई बोलाउनको निम्ति सोनी बहिनीलाई अनुरोध गर्न चाहन्छु। उहाँले बोलाउनुहुनेछ क्रमबद्ध रूपमा, अनि स्टुडेन्ट आउनुहुनेछ यहाँनिर सर्टिफिकेट लिएर अनि पास्टरबाहरूसँग हात मिलाउँदै आशिष लिँदै तपाईँहरू यताबाट जान सक्नुहुनेछ।
यहाँ उपस्थित सम्पूर्णमा मेरो जय मसीह। अनि आज दीक्षान्त हुन जानु भइरहेको विद्यार्थीहरूलाई मेरो अग्रिम बधाई, शुभकामना। र जति पनि म नाम लिन्छु, कृपया तयार भएर बस्नुहोला र आफ्नो सर्टिफिकेट लिएर फेरि आफ्नो स्थानमा बस्न सक्नुहुनेछ। हामी पहिलो नाम बोलाउनेछौँ। पहिलो नाम हुनुहुन्छ सीमा भुजेल। उहाँ ख्रिस्टीय समुदाय मण्डलीबाट बाँकेबाट हुनुहुन्छ र यहाँबाट गइसकेपछि उहाँ सन्डे स्कुलको टिचरको रूपमा सेवकाई गर्ने उहाँको दर्शन रहेको छ। हामी ताली बजाएर स्वागत गरौँ उहाँहरूलाई। त्यस्तै गरी अर्को विद्यार्थी हुनुहुन्छ अस्मिता विक। उहाँ डाइनामिक चर्च ललितपुरबाट हुनुहुन्छ र यहाँबाट गइसके पश्चात मण्डलीको अधीनतामा रहेर परमेश्वरको सेवकाई गर्ने दर्शन रहेको छ। हामी ताली निरन्तर बजाइ नै राख्नेछौँ। त्यस्तै गरी अर्को विद्यार्थी हुनुहुन्छ अस्मिता राई, बर्दिवासबाट, लिभिङ चर्चबाट हुनुहुन्छ उहाँ र भविष्यमा एउटा प्रिचरको रूपमा, प्रचारकको रूपमा सेवकाई गर्ने उहाँको भिजन रहेको छ। त्यस्तै गरी अर्को विद्यार्थी हुनुहुन्छ पूजा परियार। उहाँ शिखर सहारा एजी चर्च काभ्रेबाट हुनुहुन्छ र उहाँको भिजन यहाँबाट गइसके पश्चात पछिल्लो समयहरूमा सुसमाचार प्रचार गर्ने भिजन रहेको छ। सञ्चिता चेपाङ होप मेथोडिस्ट चर्चबाट चितवनबाट हुनुहुन्छ। उहाँको भिजन चाहिँ भविष्यमा गएर कुक पकाउने व्यक्ति बन्ने उहाँलाई एकदमै इच्छा छ। त्यो कुरामा परमेश्वरले चलाउनु भएको होस्। त्यस्तै गरी अर्को विद्यार्थी हुनुहुन्छ हलिमा खातुन। उहाँ पनि होप मेथोडिस्ट चितवनबाट हुनुहुन्छ र उहाँको पास्टरलाई सहायता गरिकन सेवकाईमा सहायता गर्ने उहाँको भिजन रहेको छ। त्यस्तै गरी अर्को विद्यार्थी हुनुहुन्छ विश्व गुरुङ। उहाँ पनि होप मेथोडिस्ट चितवनबाट हुनुहुन्छ। उहाँको पनि भिजन आफ्नो पास्टरलाई, पास्टरको अन्डरमा रहेर उहाँलाई सेवकाईमा सहायता गर्ने रहेको छ। त्यस्तै गरेर अर्को विद्यार्थी हुनुहुन्छ अप्सरा महत। उहाँ डाइनामिक चर्च ललितपुरबाट हुनुहुन्छ र भविष्यमा आफ्नो मण्डलीको पास्टरको अधीनतामा रहेर सेवकाईमा सहायता गर्ने उहाँको भिजन रहेको छ। हामी ताली चाहिँ बजाइ नै राख्नेछौँ निरन्तर। त्यस्तै गरी अर्को विद्यार्थी हुनुहुन्छ अपेक्षा सुनुवार। उहाँ लिभिङ चर्च धनुषाबाट हुनुहुन्छ। उहाँको चाहिँ भविष्यमा गएर सेवकाईमा काम गर्ने अथवा मण्डलीको अन्डरमा रहेर सेवकाई गर्ने भिजन रहेको छ।
मण्डलीको अधीनतामा रहेर सेवकाईमा आबद्ध हुने उहाँको भिजन रहेको छ। त्यस्तै गरी अर्को विद्यार्थी हुनुहुन्छ पूर्णिमा खत्री, होली वर्सिप चर्च झापाबाट हुनुहुन्छ र भविष्यमा गएर उहाँ प्रिचरको रूपमा सेवकाई गर्ने भिजन रहेको छ।